दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र लेकसाइड टिभी नेपालबाट हामीलाई एकैसाथ। र आज हामी फेरि काठमाडौँ स्थित काठमाडौँमा रहेको काठमाडौँ नेचुरोप्याथी हस्पिटलमा आइपुगेका छौँ। तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ। योभन्दा हामी अघिल्लो भागमा एउटा भिडियो प्रस्तुत गरेका थियौँ। त्यो भिडियोलाई धेरैले हेर्नुभयो र धेरै प्रतिक्रिया पनि दिनुभयो, धेरै अब दुःखमा साथ दिने कुरा पनि व्यक्त गरिरहनु भयो, कतिपय हामी सहयोग गर्छौँ भनेर पनि आउनुभयो। र अहिले यहाँको अवस्था कस्तो छ भन्नका लागि बिनोद खड्काजी र उहाँको श्रीमती जो बिरामी हुनुहुन्थ्यो उहाँ रहनुभएकै ठाउँमा फेरि आइपुगेका छौँ। अहिलेको उहाँको अवस्था कस्तो छ, के सुधार भयो, के हुँदैछ र सहयोगी हातहरू कतिको आइरहनु भएको छ अथवा के सान्त्वना दिइरहनु भएको छ देश विदेशबाट, यो कुराकानी गर्नका लागि फलोअप रिपोर्टको साथमा हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द
नमस्ते। मेलोमा।
आउनुहोस् फेरि बिनोदजीसँग केही कुराकानी गरौँ, अहिलेको अवस्था कस्तो छ। बिनोदजी स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले म्याडमको अवस्था कस्तो छ?
अहिले धेरै सुधार भइसकेको छ अवस्था।
हजुर
अहिले उनको जुन हामीले पहिला नाकबाट एनजी पाइप लगाएका थियौँ त्यो पाइप पनि निकालिसक्यौँ हामी, मुखबाट खुवाउने कोसिस गरिरहेछौँ र 2-4 मिनट बस्न सक्ने उनको अवस्था भइसकेको छ।
हजुर हजुर। अलि कुराकानी गर्ने तपाईँसँग पहिलाभन्दा छ कि के छ?
पहिलाभन्दा कुराकानी गर्ने अब भइरहेको छ।
हजुर,
उनको चाहिँ एउटा समस्या छ, त्यो घाँटीको समस्या, त्यो अहिले पनि घ्यार घ्यार आइरहेको छ।
त्यो अहिले पनि घ्यार घ्यार आइरहेको छ। हजुर।
त्यो चाहिँ 2-2 हप्तामा आउँछ समस्या, 2 हप्ता कटिसकेपछि उनको यो समस्या आउँछ। मनमा लगेर उनको चाहिँ त्यसको ओटी गर्नुपर्ने हुन्छ।
डाक्टरहरू के भन्नुहुन्छ, त्यो अब निको हुन्छ कि त्यो आवाज आइरहने हो अथवा त्यहाँ के हुन्छ?
अब यसको लागि अब कतिपय अवस्थामा डाइलेट गर्दा गर्दै त्यो ठिक हुँदो रहेछ।
हजुर
अहिले उसको मैले 6 पटक गरेँ, अब 7औँ पटक गर्न लाने हो।
हजुर
अब कतिपय अवस्थामा त्यो ठिक नहुँदो रहेछ, त्यो अपरेसनै गर्नुपर्ने, ओपन सर्जरी गर्नुपर्दा धेरै रिस्की हुँदो रहेछ।
हजुर।
अहिले चाहिँ ओपन गर्न नमिल्ने, बिरामीलाई ठिक भइसकेपछि हिन्डुल गर्ने र मुखबाट आफै राम्रोसँग खान लगाइसकेपछि त्यति बेला गर्न मिल्ने र त्यो एकदम रिस्कको सर्जरी, एकदम ठुलो सर्जरी हो भनेर भन्नुभएको छ।
अहिले मुखबाट खान मिल्ने तपाईँले खुवाउँदाखेरि के छ?
अब अहिले मैले अन्डा अनि फलफुलमा किवी खुवाएको छु, त्यसपछि इन्स्योर पाउडर अनि क्यालोरी
हजुर। ए मुखबाटै खानु।
मुखबाटै खुवाएको छु।
अनि यो अर्को पाइप चाहिँ पिसाबको लागि?
यो पिसाबको लागि अझै यो चाहिँ हटाउन सकेको छैन, अझै उनले पिसाब लाग्यो भनेर भन्न सक्ने अवस्था छैन, त्यस कारण अझै हटाउन सकेको छैन।
हजुर। तपाईँहरूको यो भिडियो हेरिसके पछाडि, तपाईँको यो दुःखद कथा सुनिसके पछाडि देश विदेशबाट सान्त्वना दिनेहरू धेरै आउनुभयो, फोन गर्नुभयो, कस्तो छ के छ, फोन गरिरहने, अपडेट लिइरहने, सायद तपाईँलाई पनि त्यो भयो होला, के छ कसो छ?
मलाई धेरै ठाउँबाट, देश विदेशबाट धेरै ठाउँबाट फोन गर्नुभयो, सहयोग पनि आइरहेको छ।
हजुर हजुर।
अझै त भन्नाले अब जति अब लाग्नु पर्ने आफ्नो ठाउँमा लागिरहनु भएको छ, हामी आफ्नो ठाउँबाट सहयोगको लागि जुटिरहेछौँ। तपाईँले चाहिँ एक राम्रो काम गर्नुभएको छ, राम्रो बिरामी केयर गर्नुभएको छ, तपाईँको साथमा हामी छौँ, तपाईँले हरेस नखानुहोस् भनेर मलाई सान्त्वना दिनुभएको छ।
धेरैले तपाईँको प्रशंसा गर्नुभएको छ, श्रीमान भनेको त यस्तो हुनुपर्छ होइन, अहिलेको यो युगमा पनि यतिको मान्छे पाइँदो रहेछ भन्ने खालका कमेन्टहरू त्यो जति पनि भ्युवर हुनुहुन्छ, हेर्नेहरू हुनुहुन्छ, उहाँहरूले धेरै लेख्नुभएको छ। त्यो पढ्न पाउनुभयो कतै फुर्सद हुँदा?
अब कतिपय त मैले पढेको छु र कतिपय बाहिरबाट पनि फोन गर्नुभएको छ।
हजुर
अस्ति मलाई लन्डनबाट राति 11 बजे फोन आएको थियो।
हजुर
उहाँको पनि आफ्नो उहाँको बुढाको किडनी ड्यामेज भएको र आफ्नो श्रीमतीले किडनी दिएर मलाई हेल्प गर्नुभएको रहेछ।
हजुर।
उहाँले पनि हामी पनि अहिले दुःखमै छौँ, हाम्रो अवस्था यस्तो छ, तर तपाईँको र बिरामीको भिडियो हेर्दा साह्रै खुसी लाग्यो। यस अवस्थामा यस्तो स्याहार गर्ने व्यक्ति अलिक कमै मात्रा भेटिन्छ, साह्रै खुसी लाग्यो, राम्रोसँग केयर गर्नुहोस्, म पनि आफ्नो सक्दो सहयोग गर्छु भनेर भन्नुभएको थियो मलाई।
अझै अब खास उहाँ म्याडमलाई पर्फेक्ट निको बनाउनका लागि, पहिलेको अवस्थामा ल्याउनका लागि कति जति ठ्याक्कै कति जति खर्च लाग्छ, डाक्टरहरूसँग परामर्श गर्ने केही गर्नुभएको छ?
त्यसको लागि त अब बिरामी कमजोरी अवस्थामा छ कि अहिले, कमजोर छ, त्यो भएको कारणले गर्दा यति टाइम लाग्छ भन्ने अझै सक्नु भएको छैन डक्टरले।
हजुर हजुर
अब कि त बिरामी यहाँ आउँदा 27 केजी थियो, अहिले ऊ 35 केजीभन्दा बढी भइसकेको छ, उसको वेट बढिरहेछ।
हजुर हजुर।
अब पहिला वेट गेन भइसकेपछि पछि अब त्यसअनुसार अहिले वेट कम भएको कारणले गर्दा बिरामीलाई आवश्यक पर्ने फिजिकलहरू पनि गराउन पाइरहेका छैनौँ हामी।
अहिले छोरी चाहिँ कहाँ हुनुहुन्छ?
अहिले छोरी चाहिँ आज स्कुल गएको छ।
धेरैले छोरीको त्यो वचन सुनेर हामी रोयौँ पनि भन्नुभयो। त्यो नानीको आवाजले गर्दाखेरि अथवा मेरो मम्मीलाई निको बनाउनुहोस् भनेको सुन्दाखेरि जो कोही पनि धेरै भक्कानिनु भयो। अहिले स्कुल जानुभएको छ?
हजुर,
मम्मीसँग भेट चाहिँ कति बेला गराउनुहुन्छ, के हुनुहुन्छ?
ऊ उता आफ्नो फुपूहरूसँग, मेरो दिदीहरूसँग बस्ने गर्छ।
हजुर
ऊ चाहिँ बिदाको बेलामा या अरू शनिबार पारेर आइराखेको हुन्छ, आएर भेट्ने काम भइरहेछ। अब उसको सानो बच्चाहरू भनेको अब बाबाको भन्दा नि आमाको प्यारो हुन्छन्। अब धेरै युवाहरू अहिलेको अवस्थामा नेपालका युवाहरू बाहिर विदेशमै बस्ने हो, तर बच्चा बच्ची बस्नु भनेको आमासँग, आमाको माया कति हुन्छ, बाबाको माया नपाउँदा त्यति फरक नपर्ला, तर आमाको माया पाएन भने बच्चालाई एकदम अपुग जस्तो हुन्छ।
हजुर, हजुर।
सबै कुरा आमाको माया भनेको सबै कुरा हो। आमाको माया पुग्यो भने उसलाई संसार जित्या हुन्छ। अब आमाको माया पाएन भने ऊ निराश हुन्छ
आमाको काख लाखौँ लाख, त्यो सबैको लागि पिटे पनि आमै जाति, पोले पनि घामै जाति भन्ने भनाइ पनि छ।
लाखौँ लाख। तर पनि अब मेरो दिदीहरूसँग छ, अझै पनि आमा जस्तो त अब कुनै पनि उसमा त बच्चाहरूलाई हुँदैन आमाको काखमा भए जस्तो, तर मेरो दिदीहरूले आमाको काखमा भन्दा नि खुसी पारेर राख्नु भएको छ, तर आमाकै महसुस गरिरहेछ। तर पनि अब जति गर्दा पनि अब कमी त कुनै कुरामा छैन, तर पनि अब बच्चाहरूले के हुन्छ नि आमाको काखमा भए जस्तो महसुस चाहिँ अरू बसेर हुँदैन।
हजुर, अहिलेसम्म अब सहयोग गर्छौँ हामी भनेर मोटामोटी अब कति जतिले फोन गर्नुभयो अथवा लगभग यति जति उठ्ने जस्तो छ भन्ने खालको त्यस्तो सहयोगको केही छ?
अब ट्याक्कै यति जति उठ्ने जस्तो छ भन्ने त अझै भन्न सकिँदैन।
हजुर,
अब साथीहरू अब के हुनु, अस्तिको भिडियो पनि अब हेर्दै हुनुहुन्छ, कतिपयले अझ हेर्नु भएको छैन, कतिपयले हेर्दै हुनुहुन्छ।
हेर्दै हुनुहुन्छ। हजुर,
अब हामी चाहिँ सक्दो सहयोग गर्छौँ भनेर फोनहरू चाहिँ अब विदेशबाट धेरै मात्रामा आइराख्नु भएको छ र यहाँ पनि नेपालमा अब साथीभाइ इष्टमित्रहरू अब उसलाई चिनेको मलाई चिनेको साथीभाइहरू आफ्नो ठाउँबाट एकदम लागि पर्नु भएको छ। तपाईँले हरेस नखानु, तपाईँको साथमा हामी छौँ भनेर भन्नुभएको छ।
यति बेला हेरेर बस्ने दर्शकहरूका लागि जो आम मान्छेहरू हुनुहुन्छ, सर्वसाधारण हुनुहुन्छ, कमाइरहनु भएको छ, खाइरहनु भएको छ, डुलिरहनु भएको छ, तर कुनै दिन हामी यसरी पनि बिरामी पर्न सकिन्छ है भनेर नसोच्नेहरू धेरै हुन्छन् नि।
हजुर,
त्यस्ताको लागि तपाईँको एउटा बिरामीको आफन्त अथवा गार्जेनको रूपमा हुनुहुन्छ अहिले तपाईँ, त्यो हिसाबले के सन्देश दिन चाहनुहुन्छ आम मान्छेहरूलाई?
अब रोग भन्ने चिज कति बेला आउँछ कसलाई पनि पत्तै हुँदैन। अब उहाँ पनि दिउँसभरि काम गरेर साँझ 6 बजे बिरामी पर्नु भएको।
हजुर
अब सबै ट्रिटमेन्ट गरिसकेपछि उहाँ निको भएर घर जाने तयारीमा हुनुहुन्थ्यो।
हजुर
केही दिन अगाडि नै अब दिउँसभरिको आफ्नो दैनिकी काम गरिसकेपछि उहाँ बिरामी पर्नुभयो, एक्कासी टाउको दुख्यो।
हजुर।
अब चेक गराउनु जाँदा उहाँलाई ब्रेन हेमरेज देखियो। त रोग भन्ने कति बेला कसले लाग्छ, अब कतिपय केस के छ भने आफै हिँड्दै हस्पिटल गएको र हस्पिटल गएर हार्ट एट्याक भएर मृत्यु भएको केसहरू पनि धेरै छ। अब रोग कति बेला के लाग्छ, अब त्यसको लागि अब आफ्नो पनि ख्याल गर्ने, आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै अब बाहिर पनि साथीभाइसँग मिजासिर भएर अब सहयोगी हातहरू अगाडि बढाउनु हुन अनुरोध गर्दछु।
तपाईँको महान पक्ष भनेको के छ भन्दाखेरि जब उहाँको वैतरणी पनि गर्नुभयो होइन, अब त्यो अन्तिम अवस्था उपाय लाग्दैन कि केही भन्ने भइसके पछाडि धार्मिक परम्परा अनुसार वैतरणी गर्ने भन्ने चलन हुन्छ, तर तपाईँ चाहिँ एउटा असल श्रीमानको हैसियतले जसरी भए पनि धर्म परम्परा रीतिरिवाजलाई एकातिर पन्छ्याएर बचाउनै पर्छ, उपचार सम्भव छ भन्ने हिसाबले त्यतातिर लाग्नुभयो।
हजुर एकदम। हजुर, यो उपचार के छ भने अब बिरामीको अवस्था हेरेर सकभर उपचारमै लाग्नुपर्छ।
हजुर
अब कतिपय त अब यो निको हुन्न भनेर घरमा राख्नुभयो भने अब तपाईँ अब नेगेटिभ पोइन्ट नै भयो।
हजुर
त पोजिटिभ पोइन्ट लिएर अब हस्पिटल उपचार गर्छु, जे हुन्छ हस्पिटलमै हुन्छ भनेर लाग्नुभयो भने कतिपय त्यो सक्सेस पनि हुन सक्नुहुन्छ तपाईँ। म पनि बिरामीहरूलाई यो ठिक हुँदैन भनेर मैले घरमै राखेको भएदेखि मेरो पनि अलि बिरामी मसँग हुँदैन थियो।
हजुर।
मैले जे हुन्छ हस्पिटलमै हुन्छ, मैले उपचारमा कुनै पनि कमी गर्दैन भन्ने हिसाबले मैले उसलाई हस्पिटलमा लिएँ। हस्पिटलमा ल्याइसकेपछि धेरै कुराहरूको सुधार भयो। धेरै कुरा सुधार भइसकेपछि अहिले बिरामी एकदम ठिक छ, म पनि एकदम खुसी छु।
यही सन्दर्भमा जापानमा रहनुहुने काशीराम भण्डारीजीले, जसको घर चाहिँ गुल्मी रूपाकोट हो, उहाँले चाहिँ केही रकम तपाईँको लागि सानो रकम भए पनि म सहयोग गर्छु भनेर हामीलाई पठाउनु भएको थियो। जब हाम्रो च्यानल मार्फत भिडियो हेर्नुभयो, त्यो रकम यही अवसरमा तपाईँलाई थोरै हस्तान्तरण गर्छौँ।
धन्यवाद।
र काशीराम भण्डारीजी जो जापान हुनुहुन्छ अहिले रोजगारीको सिलसिलामा, उहाँको घर चाहिँ रूपाकोट रहेछ, उहाँलाई के भन्नुहुन्छ?
काशीराम भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँको सहयोगी हातहरू सदैव बढिरहन्, तपाईँ स्वस्थ मस्त र स्वस्थ रहनुहोस् र तपाईँको परिवारमा सुख शान्ति र समृद्धि सधैँ छाओस् र तपाईँको परिवारमा कहिले पनि दुःख कष्ट नपरोस् भन्न चाहन्छु।
र यति बेला जो जसले हेर्नुभएको छ आदरणीय दर्शक महानुभावहरू, यो सेवा भन्ने कुरा चाहिँ फर्किएर आफैलाई आउने कुरा हो। जस्तो तपाईँले गाग्रीमा पानी भर्नुभयो भने त्यो पानी तपाईँले कुनै बेला काम लाग्न सक्छ, तर तपाईँले त्यो रित्तो गाग्री बनाइरहनु भयो भने त्यो रित्तो गाग्रीको कुनै पनि अर्थ हुँदैन। त्यही भएर तपाईँ भरी हुन जान्नुहोला, भरी हुन जान्नुपर्छ भन्ने एउटा सन्देश पनि म छोड्न चाहन्छु। र तपाईँले अहिले जति सेवा गरिरहनु भएको छ, जति धर्म गरिरहनु भएको छ, जति दुखीको घाउमा मलाम लाउनु भएको छ, तपाईँ दुखी हुँदाखेरि त्यो फेरि फर्केर आउनेछ। यो चक्र हो, एउटा कुमालेको चक्र जस्तै हुन्छ जिन्दगी भनेको, दुःख सुख सुख दुःख यो घुमि नै रहन्छ। दुःख पर्दाखेरि पनि सारा नेपाली तपाईँको पक्षमा रहनेछन्। कतैबाट तपाईँको पनि मन छोएको छ। हामीले यो भिडियो प्रस्तुत गरिरहँदा, विनोदजी र अनिताजीको यो भिडियो दुःखद कहानी तपाईँको माझमा सम्प्रेषण गरिरहँदाखेरि तपाईँको मनको कुनै कुना काप्चाहरूमा होइन सहयोग गर्नुपर्छ भन्ने लाग्छ भने नहिचकिचाइकन सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। अहिले उहाँको खुसी फर्काउन सकियो भने तपाईँ हामी रुँदाखेरि, तपाईँ हामी यस्तै गरी बेडमा छटपटाइरहँदाखेरि फेरि धेरै नेपालीहरूले सहयोग जुटाएर हामीलाई पनि बचाउनेछन्, यही भन्छु। र आजको लागि यो भिडियो यहीँ अन्त्य गर्छु। र अन्त्यमा विनोदजी के भन्न चाहनुहुन्छ, जो जसले देश विदेशबाट जहाँ तहीँ रहेर पनि तपाईँहरूको यो दुःखको वेदनालाई अथवा कथालाई हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
सम्पूर्ण सहयोगी मनका धनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई दुःखमा जस्तो साथ दिनुभएको थियो, तपाईँहरूको साथले गर्दा म अहिले हाँस्न सक्ने भएको छु। त्यसै गरी तपाईँका सहयोगी हातहरू त्यसै सधैँभरि फैलाउन पुगोस् र मैले आफन्त बिरामीको स्याहार सुसारमा सबै कुराहरूको आफन्तको साथ पाए पनि मलाई आर्थिक अवस्थाको चाहिँ अलि कमजोर नै भएको छ अनि आर्थिक अवस्था अलि बिरामीलाई निको पार्न अलि अपुग जस्तो भएको छ। तपाईँहरूले मलाई एकदम सहयोग गर्नुभएको छ र अझै म आर्थिक अवस्था अलि कम भएको हुनाले अरू साथीहरूलाई पनि आर्थिक सहयोग गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो अनुरोध पनि जहाँ कतैबाट हेर्दै हुनुहुन्छ अवश्य पनि सहयोगी हातहरू अगाडि बढाउनु हुनेछ। यही अनुरोधसहित आजको यो भिडियो यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।